हामीलाई घटना घटेको कुरा चाहिँ जानकारी भयो, तर चाहिँ त्यो लास चाहिँ बेवारिसे भनेर हामीलाई नेटमा हालिसकेपछि, पुलिसले जानकारी गरिसकेपछि हाम्रो स्थानीय यहाँको चाहिँ नगर प्रहरीले हामीलाई खबर पुर्यायो।
हजुर।
यहाँ स्थानीय मार्फत खबर पुर्याइसकेपछि हामीले त्यसलाई हो कि भनेर प्रमाणित गर्नुको लागि हामीले त्यसका कपडा ड्रेसहरू सबै चेक गर्दाखेरिमा हुन सक्ने आशंका गऱ्यौँ र त्यो घटना केटीलाई भेट्न आएको भन्ने पनि घरबाट सुनेपछि हामीले त्यो चाहिँ हुनसक्छ भनेर हामी त्यहाँ गयौँ।
सुनेपछि
गइसकेपछि अनि हो भन्ने कुरा हामीले लास हेऱ्यौँ। हेर्दाखेरि लास सुन्निएको थियो, अनुहार चिनिन्थेन र उसका केही अङ्गहरूमा सानो छँदा खेलेका भाइहरूले हात बाङ्गो भएको कुरा, अनि यो खुट्टाको नङ गएको कुराबाट र यो निधारमा चोट लागेको कुराबाट र उसले लगाएको ड्रेसबाट मात्रै हामीले लास
उसको मुख हेर्दा केही पनि त्यो पहिचान देखेको थिएन,
पहिचान देखेको थियो, तर अलिक सुनिया थियो।
सुन्या थियो।
हजुर, पहिचान थियो। अनि घाँटीमा चाहिँ त्यो अलिक डोरी लगाएर कसे जस्तो त्यो थियो। अनि यो त्यो चाहिँ सब चाहिँ
त्यसमा त्यो खोलामा थियो कि झाडीमा थियो?
ठाउँ देखेनौँ हामीले।
ठाउँ हामीलाई सब चाहिँ अस्पतालमा थियो, जिल्ला अस्पतालमा।
ए, उठाइसकेको थियो तपाईँ?
हजुर, बेवारिसे लास भनेर पुलिसले मुचुल्का बनाएर त्यो खोलाबाट चाहिँ जिल्ला हस्पिटलको शवगृहमा लिइसकेको थियो। गर्ने बहिनी भन्ने, बुहारी भन्ने उनीहरूले त्यस्तो स्वीकारेका घरकाले एकदम इमान्दारिता र त्यहाँ चाहिँ अलिक गम्भीर त्यस्तो चाहिँ प्रकृति हेर्दाखेरि, उसको केटीको प्रकृति हेर्दाखेरि उसले चाहिँ एउटा ऊ केटाले चाहिँ एउटा फोटा राखेर उसको आइडी चलाएको छु भन्दो रहेछ क्या। उसलाई एउटा फोटा दिएर राखेर मेरो आइडी यो भनेर उसले चलाइरहेको छ। कम्तीमा 8जना मात्रै त्यो फेसबुक आइडीमा मान्छे रहेको।
केटीले केटाले?
केटीको चलायो आइडी भन्छ नि,
केटीको आइडी केटाले चलायो।
केटाले
फेक आइडी बनाएर एउटा फोटो राखेर दिदिएको, उसले पासवर्ड आइडी दिएको र उसले चलाउँछ भनेर आश्वासन दिएको। तर ऊ केटीका 5-7वटा आइडी चाहिँ नेपालमा फेरि भेटिए।
भेटी।
हजुर, हामीले खोज्दै जाँदा
त्यस्तो षड्यन्त्र गर्ने खालको केटी देख्यो।
प्रकृति त्यस्तै देखियो। नम्बर नभएको भन्ने अब नयाँ नयाँ नम्बर रहेछ, अनि घर परिवारसँग सम्पर्क पनि नगर्ने। अनि चाहिँ उनीहरूले भनेअनुसार, उसको बहिनीले भनेअनुसार हामीलाई चाहिँ तैँले घरमा यस्तो भन्यो भने तैँले यस्तो नगर्नु, अनि मलाई म हुँदाखेरि यस्तो जानकारी नगराउनु, यसरी सँगै गराउँला भनेर भन्ने, त्यस्तो अलि आश्वासन दिने त्यस्तो गरेको रहेछ। अहिले अन्तिममा आएर धेरै कुराहरू थाहा भयो, अझै अनुसन्धानमै छ घटना।
यो पारिवारिक हेर्दाखेरि धेरै नाजुक देखेँ मैले, होइन? सुरेन्द्रको बुवा आमा बुढो, अनि सुरेन्द्रका भाइ बहिनी पनि पढ्ने, उनका छोराछोरी भने अझै बिचली खालको छ। के छ यसको पारिवारिक गर्ने हो भने?
पारिवारिक अवस्था भन्यो भने त एकदम सानो छन् यिनीहरू केटाकेटी है।
हजुर
अनि चाहिँ अब अहिले त एक वर्ष भयो, एक वर्ष अगाडि त झन् यो आमाले, उहाँले हजुरआमाले दुध खुवाउनुहुन्थ्यो, आफ्नै छोरा जस्तै नातिलाई पनि छोरा जस्तै बनाएर पाल्नुभयो। एक वर्ष अगाडि सानै थियो, अहिले हुर्किया छ। अझ फेरि दुई तिनवटा छन् सन्तान, फेरि गाह्रो छ उनीहरूलाई पनि अब रोजगारी गरेर कमाएर खानुपर्ने, अनि अब शिक्षा दीक्षा दिन यहाँबाट गाह्रो। अब यस्तो भौगोलिक अवस्था भएको घर छ यहाँ, यहाँबाट पढ्नको लागि स्कुल जानको लागि नजिक छ, तर पनि उनीहरूले अब अहिलेको अवस्थालाई हेरेर दुःखै गरेर भए पनि म छोराछोरीहरूलाई सुर्खेतसम्म पढाउँछु भनेर आँट गरेको भर्खरै भएको थियो गएको चाहिँ।
हजुर हजुर।
अनि अब फेरि बाउ मरेको भनेर यिनीहरू भर्खरै दुई आइहाल्यो, दुईवटा छोराछोरी, एउटा चाहिँ यहीँ पढ्थ्यो।
सुरेन्द्रको छोरा कान्छो छोरा कति वर्षको हुँदा उनकै आमा पहिलो गएकी?
आमा चाहिँ त्यो छोरा 2 वर्षको थियो कि के हो, 2 वर्षको हुँदा।
2 वर्षको हुँदाखेरि आमा पहिलो गएको,
हजुर
दुधे छोरा छोडेर गइन्।
सुरेन्द्रको श्रीमती पहिलो गएको।
हजुर हजुर।
अब के छ त यिनीहरूको परिवारको व्यवस्थापन गर्नलाई के गर्न सकिन्छ जस्तो लाग्छ?
परिवारको व्यवस्था अनुसार हामीले अब गाउँले दाजुभाइहरूले अहिले सहयोग गरिरहेछौँ। केही रकमहरू अब म मार्फत मैले अब सञ्चालन गरेको छु होइन, पैसा उठाइदिनु पऱ्यो, हामीले धेरै सहयोग गर्छौँ, ल गर्नु पऱ्यो दाजुभाइ भनेर गर्नुभयो के अरे सहयोग गरिदिनुहोस् भनेर हामीले भन्यौँ।
तपाईँले सञ्चालन गर्नुभएको छ अभियान? हजुर।
अहिले अब पछिल्लो आवरमा हामी गर्छौँ भने गर्ने सहयोग गरिरहनु भएको छ। 1000-1500 रुपियाँ दिएर उहाँको काजक्रियामा सहज होस् र छोरा।
खोरे खला खेल बाबु खोरे बाजेसँग भिडियो कलमा हुन्थ्यो।
हुन्थ्यो? उसको बानी व्यवहार कस्तो थियो?
बानी व्यवहारको त सिधा हो, मेरो छोरो लाट्या हो। अब जेठीको छोरो भए पनि मेरै छोरो हो, सिधा हो, जसले ज्या भन्यो उस्तै गर्ने, सिधा हो।
अनि सुरेन्द्रका 3टा छोराछोरी, आमा शङ्का पहिल्यैदेखि शङ्का थिएन कसैसँग कुरा गर्ने, कहीँ जाने, मेला पाखामा भेट्ने त्यस्तो केही माहौल थियो थाहा पाउने?
हजुर। नाइ, केही थाहा भएन, थाहा पाएन।
एक्कासी पहिलो गएपछि थाहा भयो।
एक्कासी पहिलो गए थाहा भयो। अब मोबाइलमा हुँदो रहेछ, अब अरूको म यसरी अब जस्तो बानी आफ्नो उस्तै। अब ती तीन छोराछोरी भए बुहारी कहाँ जाली भन्ने भयो। मै थिएँ घर पनि, नाइ नाइ, अब मै थिएँ घर पनि, कोही थिएनन्।
शङ्का लाग्ने खालको पनि त छैन, होइन?
अब दिजु जेठाजु, जेठाजु त अब मलेसियामा होइसन्ज्यो, तर दिजु पनि सुर्खेतमा यहीँ दुईवटा उसको छोरी अनि दुईवटा आफ्ना छोराछोरी लिएर चारवटा केटाकेटी लिएर सुर्खेतमै बस्नुभएको थियो।
एक्कासी अब बिहे गरेपछि थाहा पाउनुभयो?
एक्कासी बिहे गरेको ऊ गइसकेपछि थाहा भयो।
कति दिनपछि थाहा भयो?
थाहा 2 दिनमा भयो, 2 दिन।
2 दिनपछि थाहा भयो।
अहिले कहाँ छन् उसको आमा, बच्चा बच्चीको आमा पहिलो गएको?
जानकारी छैन।
जानकारी छैन नै।
जानकारी छैन।
इन्डियामा गयो भन्थे, अब कहाँ छ थाहा भएन।
जसो पहिलो गइसकेपछि उताको दुश्मनी यताउता रेसिपी सुरेन्द्रलाई मार्नु कारण केही पनि छैन, केही छैन।
खै थाहा भएन।
यता अब भयो अहिले नयाँ केटीले गर्दा अहिले छानबिन भइरहेको छ।
नयाँ केटीको गर्दा भयो।
छानबिन केटीले के छ स्वीकार्य जस्तो खालको के छ, मैले नै गरेको भन्ने कि?
छानबिन भइरहेको।
त्यसलाई मान्छे काट्न लागे, जो मान्छेलाई मान्छेलाई काट्छ त्यसलाई जन्म मृत्युदण्ड दिनुपर्छ भन्ने मेरो त्यही नै आग्रह छ। त्यसलाई मार्ने पनि होइन, काट्ने पनि होइन, त्यसलाई जन्म मृत्युदण्ड दिनुपर्छ भन्ने मेरो यही नै सोच छ। मेरो यही नै तपाईँहरू सबैलाई, मिडियालाई, संसारलाई, हाम्रो किन भनेपछि नि कानुन प्रशासनलाई मेरो यही नै मेरो ऊ छ